नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा पछिल्लो पटक नेपालको परराष्ट्र मामिला आर्थिक कूटनीति विवादमा मुछिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता संसदले पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ दल र विभिन्न राजनीतिक पार्टीहरू बीचमा सहमति जुट्न सकिरहेको छैन। विवाद बल्झेर गइरहेको छ। यसले गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कतै सङ्कटमा पर्ने अथवा समस्यामा पर्न सक्ने अनुमानहरू पनि गर्न थालिएको छ। त्यसैगरी पछिल्लो पटक चीनको वान बेल्ट वान रोडमा अथवा बीआरआईमा नेपालले चाहिँ सहमति जनाइसकेको छ। यो विषयलाई लिएर अथवा भारत, चीन, अमेरिकासँगको सम्बन्धलाई लिएर पनि नेपालको यतिखेर भू राजनीतिक सम्बन्धको बारेमा निकै ठुलो टीका टिप्पणीहरू हुने गरेको छ। यद्यपि नेपालले सन् 2017 को सेप्टेम्बरमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरिसक्नु भएको छ एमसीसी सम्झौतामा र दूतावासहरूले पनि विज्ञप्ति जारी गरिरहेको अवस्था छ। नेपाल स्वतन्त्र, सार्वभौम स्वतन्त्र राष्ट्र भएको नाताले र नेपालले हरेक मुलुकसँग आफ्नो खालको सम्बन्ध विस्तार गर्न सक्छ, कायम राख्न सक्छ भनेर अमेरिकी राजदूतावास र चीनको राजदूतावास र राजदूतहरूले पनि उहाँहरूले अभिव्यक्ति दिइसक्नु भएको अवस्था पनि छ। यसै विषयमा आज हामीसँग संसदको अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य, नेपाली काङ्ग्रेसका सांसद दिब्यमणि राजभण्डारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई ठिक छ।
हिजो आज संसदको बिजनेस पनि अगाडि बढ्न सकिरहेको छैन एमसीसीको कारणले गर्दा। तपाईँहरू केही बोली पनि रहनु भएको छैन, किन?
होइन, अब हेर्नुहोस्, परिस्थितिमा हाम्रो पार्टीले, हाम्रो पार्टीका नेताहरूले यस सम्बन्धमा बोलिरहनु भएको छ र एउटा संसदीय अभ्यासमा यो दुर्भाग्य कुरा हो। मैले अस्ति नै एउटा मिडियामा पनि बोलेको थिएँ, किनभनेदेखि यति एउटा पार्टीको इन्टर्नल कुरा नमिल्दाखेरि एक एक महिनासम्म संसद नचल्नु एउटा दुर्भाग्य कुरा हो। किनभनेदेखि अहिले हामी विधेयक पास गर्ने टाइम हो, यो विन्टर सेसन भनेको विधेयकहरूलाई चाहिँ अगाडि लिएर जाने टाइममा थुप्रो विधेयकहरू त्यसै परिरहेको छ। इक्जाम्पलै अहिले यहाँले भन्नुभएको एमसीसीको एग्रिमेन्ट पनि चाहिँ रेक्टिफिकेसन गर्नुपर्ने टाइमहरू यस्ता अरूहरू पनि छन्। भएको कारणले गर्दाखेरि यो एउटा हाम्रो एउटा दुर्भाग्य हो। मलाई लाग्छ आजदेखि चाहिँ मिटिङ सुरु हुन्छ कि भन्ने आशावादी छु म।
तपाईँ एकजना आर्थिक कूटनीतिको पनि राम्रो जानकार हुनुहुन्छ होइन? अहिले विदेशी लगानीहरू खासै आकर्षित हुन सकिरहेको अवस्था छैन। यसरी अमेरिकासँग गरेको सम्झौता एमसीसीको विषयमा यति धेरै विवाद आउँदा अन्तर्राष्ट्रिय सम्बन्ध त नेपालको विषयमा अलिकति विवादमा मुछियो नि। तपाईँहरू त अन्तर्राष्ट्रिय समन्वय समितिमा पनि हुनुहुन्छ संसदमा होइन? संसदले पनि खासै यो विषयमा केही बोलेको देखिँदैन। चाहे कालापानी लिपुलेको विषय होस्, चाहे चाहिँ भनौँ न नेपालको भारतसँगको सम्बन्ध होस्, चीनसँगको सम्बन्ध होस्, चाहे अमेरिकाको सम्बन्ध होस्, तपाईँहरू धेरै यो विवादित विषयहरू बाहिर आउँदा पनि संसदले एउटा निराकरण गर्न सकेको देखिँदैन।
अब हेर्नुहोस्, जहाँसम्म समितिको कुरा आउँछ, अब समितिमा पनि हामी नेपाली कङ्ग्रेस माइनोरिटीमा छौँ र यो संसदमा जुन देखेको छ समितिमा यो तपाईँको परराष्ट्र नीति बारेमा त्यति कुरै आउँदैन। म चाहिँ एउटा के भनेदेखि जुन संसदमा मेजोरिटी ग्रुप हुनुहुन्छ उहाँहरूको सिरियसनेस म देख्दिनँ। हामीले पटक पटक उहाँलाई घटाउनु खोज्दाखेरि पनि सिरियसनेस म देख्दिनँ र त्यसले गर्दाखेरि चाहिँ संसदमा चाहिँ यो समिति त्यति एक्टिभ नभएको चाहिँ हामीले भोगिरहेको छौँ हेर्नुहोस्, र देखिरहेको छौँ र हामीले काम देखाउनु पाइरहेको छैनौँ। र जहाँसम्म अब एमसीसीको कुरा आउँछ, एमसीसीको बारेमा मलाई लाग्छ असारको, गत वर्षको असार 30 गते चाहिँ अर्थ मन्त्रालयले चाहिँ यो विधेयक चाहिँ पास गर्ने, यो सम्झौता चाहिँ पास गर्नुपर्छ भनेर रेक्टिफिकेसन गर्नुपर्छ भनेर चाहिँ पेस गर्यो। पेस गरिसकेपछि त्यसको निम्ति अगाडि केही पनि बढेन। यो मेन कारण फेल हुनुको कारण चाहिँ अहिले यहाँले भन्नुभएको जस्तो नेपालमा दुई चिज छ हेर्नुहोस्, एउटा फरेन मिनिस्ट्री, अर्को फाइनेन्स मिनिस्ट्री, अथवा एउटा फरेन मिनिस्टर अथवा फाइनेन्स मिनिस्टर। यसमा उहाँहरू दुईवटा फेलियर भएको म देख्छु हेर्नुहोस् चाहिँ। किनभनेदेखि यो तपाईँको यस्ता सम्झौताहरू पार्लियामेन्टमा रेक्टिफिकेसन गर्नु अगाडि थियो भनेदेखि यो उहाँहरूको दायित्व थियो कि आफ्नो पार्टीभित्र आफ्ना सांसदहरूलाई एजुकेट गर्न, जानकारी गर्न, यसको फाइदा बेफाइदाका कुराहरू गर्न चाहिँ मन्त्रीहरूज्यूहरूले चाहिँ आफ्नो पार्टीभित्र, नेकपाको पार्टीभित्र नै, उहाँहरूको संसदीय दलभित्र नै यसबारेमा छलफल गर्नुपर्ने थियो।
यसको मतलब अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयले
किनभने राष्ट्रको उन्नतिको निम्ति, देशमा विकासको अगाडि बढाउनुको निम्ति हामीसँग आफ्नो आय स्रोतले नपुग्ने भएको हुनाले चाहिँ हामी विभिन्न देशबाट डिफ्रेन्ट डिफ्रेन्ट कारणबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट इन्भेस्टमेन्टहरू ल्याइरहेको हुन्छौँ। त्यसमा अहिले डिटेलमा पछि जाउँला, तर के भनेदेखि यो बारेमा चाहिँ एजुकेट गर्नु नसक्नु एउटा चाहिँ यो दुइटै मिनिस्ट्रीको चाहिँ फेलियर र मन्त्रीहरूको फेलियर जस्तो मलाई लाग्छ। त्यहाँदेखि हामी एफएम भन्छौँ, एउटा फरेन मिनिस्टरलाई पनि एफएम भन्छौँ, हामी फाइनेन्स मिनिस्टरलाई पनि एफएम भन्छौँ। र अब अर्को चिज के छ भनेदेखि
भनेपछि यसको मतलब एमसीसी होस् चाहे बीआरआई होस् चाहे चाहिँ जुनसुकै यो अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा अथवा आर्थिक लगानीका बारेमा हाम्रो अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थमन्त्री अथवा परराष्ट्र मन्त्रीले उहाँहरूको संसदीय समितिमा अथवा संसदमा यो विषयमा राम्रोसँग छलफल अभ्यासहरू भएन।
होइन, राम्रोसँग जानकारी गराउनुहुन्न के, राम्रोसँग जानकारी गराउनु पर्थ्यो र एजुकेट गर्नु पर्थ्यो। आज हेर्नुहोस् त तपाईँहरू, यो एमसीसीको बारेमा चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले, नेपाली कङ्ग्रेसका पूर्व अर्थमन्त्री अथवा पूर्व परराष्ट्र मन्त्री डाक्टर महतहरू, मिलेन्द्र रिजालजी, नेपाली कङ्ग्रेसले गरेका त्यस बेलाको एम्बेसडर शङ्कर कोइरालाजी अथवा चाहिँ तपाईँको चाहिँ प्लानिङ कमिसनको पुरानो चाहिँ डाक्टर वाग्ले, उहाँहरूले बोलिरहनु भएको छ हेर्नु। तर यस बारेमा हेर्नु, यो सुरु भएको 2009मा यस बारेमा अर्को बहुत ज्ञान भएको चिज चाहिँ अहिले प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार हुनुहुन्छ हाम्रो लालकाजी घिमिरेजी। अरे बाबा, लालशङ्कर घिमिरेज्यू उहाँ, अरे उहाँहरूलाई किन यो उहाँहरूले चाहिँ सबै चिज चाहिँ एजुकेट गर्नको निम्ति उहाँहरूलाई सबैलाई चाहिँ प्रयोग गर्नुहुन्न र उहाँहरूबाट सबै कुरा किन थाहा हुँदैन? किनभनेदेखि यस सम्बन्धमा लामो समयसम्म सम्बन्धका भएका मान्छेहरूलाई चाहिँ उहाँहरूबाट ज्ञान लिएको भए आज यो परिस्थिति आउँदैन थियो होला। हेर्नुहोस्,
जस्तो एमसीसीको बारेमा नि प्रधानमन्त्रीको एक खालको भनाइ छ भने अथवा नेकपाकै शीर्षस्थ नेताहरू, यहाँले पनि भनिहाल्नुभयो, माधव नेपाल, भीमराव लगायतका नेताहरू अथवा पुष्पकमल दाहाल प्रचण्डका नेताहरूको आफ्नो आफ्नो खालको शैली भनाइहरू बाहिर अभिव्यक्तिहरू भएको हामी पाउँछौँ।
होइन होइन,
यसबाट के बुझिन्छ? जस्तो अर्को एउटा विषय चाहिँ कङ्ग्रेसकै नेताहरूको पनि भनाइमा एकरूपता पाउन सकिएको छैन एमसीसीकै बारेमा अथवा बीआरआईकै बारेमा पनि, किन?
हेर्नुहोस्, तपाईँलाई म सिधा भन्छु, कङ्ग्रेसको नेताहरूको भनाइको बारेमा सोसियल मिडियाहरूमा चाहिँ हाम्रा संसदीय दलका नेता चाहिँ मान्य शेरबहादुर देउवाजीले बोल्नुभएको कुरालाई पनि मिडियाले ट्विस्ट गरेर अर्कै चिज भन्थ्यो हेर्नु। र यो जब चाहिँ सिरियसनेस अब देख्ने बित्तिकै संसदीय हाम्रो नेपाली कङ्ग्रेसले त संसदीय दलको बैठक बोलाएर र हाम्रो संसदीय दलबाट चाहिँ यो एमसीसीको बारेमा प्रष्टसँग हाम्रो विज्ञप्ति आइसकेको छ। हामी के चाहन्छौँ? किनभने नेपाली कङ्ग्रेस देशमा विकास खोज्छ हेर्नुहोस्। र यस्ता जुन चिज चाहिँ यो एग्रिमेन्ट गर्नको निम्ति, यो पैसा आउनेको वातावरण गर्नको निम्ति चाहिँ धेरै किसिमका सरकारहरू इन्भल्भ थियो हेर्नुहोस्। सुरुवातमा 2009मा अब शङ्करजीले पनि भनिसक्नुभयो होला, इनिसिएटिभ चाहिँ
तर यहाँले आर्थिक कुटनीतिलाई राम्रोसँग बुझ्नु पनि भएको छ होइन, यो सम्झौताका बुदाहरूलाई हेर्नु पनि भएको होला। केही बुदाहरूका बारेमा भने अहिले जुन कुरा बाहिर उठिरहेको छ, कतै अमेरिकी सैन्य बलको प्रयोग हुन सक्छ अथवा भनौँ न अमेरिकी यो एमसीसीमा उनीहरूकै चाँजो पाँजो हुन्छ अथवा लेखा परीक्षणमा होस् अथवा कर्मचारीको व्यवस्थापनमा होस् भन्ने कुरा आइरहेको छ नि त।
होइन, भेरी सिम्पल, भेरी सिम्पल।
यसलाई
कुन चाहिँ बुदामा चाहिँ सैनिकको कुरा आइरहेछ, होइन, सबैले आफ्नो सेक्युरिटी त खोज्छन् एक चिज। अर्को तपाईँलाई आयो अडिटको कुरा, तपाईँले लेखा परीक्षणको कुरा गर्न आयो।
लेखा परीक्षणको बारेमा
ए बाबा, जुन तरिकाले हाम्रो देशमा चाहिँ बाहिरबाट आएका पैसाहरूको चाहिँ दुरुपयोग भइरहेको छ, राम्रोसँग चलाउन सकेको छैन भने कुनै पनि लगानीकर्ताले अथवा कुनै पनि डोनरले मैले दिएको नेपाली जनतालाई अमेरिकन जनता, अमेरिकन ट्याक्स पेयरहरूले दिएको पैसाको चाहिँ सदुपयोग होस्, दुरुपयोग नहोस् भनेको हुनाले हामी यसलाई मोनिटरिङ गर्छौँ भनेर भनेको छ भनेदेखि चाहिँ त्यो चिजलाई चाहिँ अर्को तरिकाबाट लिनु हुँदैन। हेर्नुहोस्, आज मतलब यो एमसिसीको अमेरिकनको कुरा मात्र होइन, जुनसुकै हामी लोन लिन्छौँ, आज तपाईँको कुनै पनि हामी चाहिँ लगानी गर्छौँ भने सबैले गर्छन्। हेर्नुहोस्, आज तपाईँको यो पो संसदमा रेक्टिफिकेसन, यो पो संसदमा रेक्टिफिकेसन गर्नुपर्ने भएको हुनाले सबै बुँदाहरू आयो।
कि एउटा सार्वभौम स्वतन्त्र राष्ट्रले अमेरिकी,
आज तपाईँले हेर्नुभयो, यहाँ सुन्नुहोस् न, आज हेर्नुभयो भने युरोपियन युनियनबाट यहाँ कति एनजिओहरू, आइएनजिओहरूमा, सरकारको त कुरा छोडौँ, एनजिओ आइएनजिओहरूमा युरोपियन युनियनले पनि गरेका लगानीहरू सबै चिज छ भनेदेखि त्यसमा पनि त्यो एग्रिमेन्ट छ कि उनीहरूले डोनरहरू have a right to check the books, किन युटिलाइज भएको छ कि छैन भनेर। किन नेपालमा मलाई योसम्म मलाई याद छ कि कुनै डोनर्सहरूले पैसा लिएर जुन पर्पसको निम्ति एग्रिमेन्ट गरेको थियो त्यो नगरेको हुनाले त्यो क्यान्सल पनि भएको छ।
तर हाम्रो कतिपय सम्झौताहरूमा हामी हरेक शर्तहरूलाई स्वीकार्छौँ हतारमा अथवा नबुझिकन भन्ने कुरा पनि आइरहेको छ होइन। अनि पछि त्यही शर्तहरूले गर्दा यहाँ चाहिँ विवादहरू हुने, काम गर्न अप्ठ्यारो हुने भन्ने कुरा एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको लागि यो पनि त गाह्रो हो नि।
हेर्नुहोस्, एउटा चिज के छ भने कुनै पनि डोनरले हेर्नुहोस्, चाहे त्यो बाइल्याटरल एजेन्सीहरू होस्, सरकारहरू होस्, चाहे मल्टिल्याटरल एजेन्सी होस्, अब जस्तो तपाईँको अमेरिकाकै केसमा पनि
यही कुरा सोधेँ मैले तपाईँलाई, संसदमा यो कुरा किन उठ्न सकेन?
होइन, तपाईँलाई अब डोनर हेर्नुहोस्,
अन्तर्राष्ट्रिय समन्वय समितिले यति धेरै ठुलो कुरा एउटा नागरिक समाजमा आम जनतामा उठिरहेको विषय संसदमा किन उठ्दैन?
होइन, संसदमा जब यो तपाईँको प्रस्ताव जुन चिज यो रेक्टिफिकेसनको निम्ति अनुमोदनको निम्ति जब छलफल सुरु हुन्छ त्यसमा कुरा हुन्छ। यसमा देखिएको बुँदाको कुरा मैले अहिले सोसियल मिडिया आम जनसमाजमा आएका कुराहरूलाई मैले मेरो आफ्नो एक्सपिरियन्सबाट र मेरो पार्टीको धारणाबाट हामी के छ भन्ने कुरा मैले बुझाइदिने हो। आज तपाईँ कुनै पनि एग्रिमेन्टमा हेर्नुहोस्, कुनै पनि हामीले एग्रिमेन्टमा
तर संसदमा नेपाली कङ्ग्रेस चाहिँ निरीह देखियो, केही पनि बोल्न सक्दैन सांसदहरूले भन्ने कुरा उठिरहेको छ, सांसदहरू त्यो कुरा बोल्न सक्नुहुन्न, तपाईँहरू आफ्नो कुरा भन्न सक्नुहुन्न, अनि सोसियल मिडिया मात्रै भनेर भएन नि,
होइन, तपाईँले आफ्नो कुरा के भन्नु सक्नुहुन्न भनेदेखि नेपाली कङ्ग्रेसको यस सम्बन्धमा सम्बन्ध भएका ज्ञान भएको कुरामा डाक्टर रामशरण महतले तपाईँकै टिभीबाट राम्रोसँग बोलिदिइसक्नुभयो।
होइन? उहाँहरूले चाहिँ
हामी पपुलर बनाउला नबनाउला एउटा चिज हो हेर्नुहोस्, तर हाम्रो धर्म के हो भनेदेखि व्याख्या गरिदिनु एक चिज। तपाईँको डाक्टर प्रकाश शरण महतले बोलिसक्नु भएको छ, तपाईँको डाक्टर मिलेन्द्र रिजालले बोलिसक्नु भएको छ, त्यस बेलाको अर्थ राज्यमन्त्री चाहिँ हाम्रो उदय शमशेरले बोलिसक्नु भएको छ। अहिले सांसदहरूले पनि जहाँ जहाँ मिडियामा चाहिँ उहाँहरूलाई अपर्च्युनिटी पाउनुहुन्छ, सबैले बोलिरहेको छ। हेर्नुहोस्, एउटा चिज मुख्य कुरा के हो भनेदेखि आज यो विधेयक पास गराउनु, यो विधेयक सरी योलाई अनुमोदन गराउनुको निम्ति, यो अनुमोदन गराउनुको निम्ति कर्तव्य रुलिङ गभर्मेन्टको हो। हेर्नुहोस्,
म यो विषयमा आउँछु। हामी यतिखेर नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा चर्चा गरिरहेका छौँ। पछिल्लो पटक एमसिसीको विषय निकै विवादमा रहेको छ। यस विषयमा हामीसँग नेपाली काङ्ग्रेसका सांसद दिब्यमणि राजभण्डारी अहिले स्टुडियो हुनुहुन्छ। पालो भएको छ विश्रामको। 6 प्रश्नमा फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामी नेपालको परराष्ट्र मामिलाका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका सांसद तथा संसदको अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य दिब्यमणि राजभण्डारी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
वास्तवमा पछिल्लो पटक यहाँहरूले त हेर्दै पनि आउनुभएको छ, नेपालको आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसी कमजोर भएको देखियो कि लगानीहरू बढ्न सकिएको देखिँदैन, चाहे एमसिसीको कुरा होस्, चाहे बीआरआईको कुरा होस्, चाहे भारतसँगको सम्बन्ध होस्, किन यस्तो भइरहेको छ?
हेर्नु, मुख्य कुरा के छ भनेदेखि एउटा चाहिँ हाम्रो आर्थिक कूटनीतिको बारेमा ज्ञान बेसी नहुनु, अर्को परिपक्वता नहुनु र इतिहासले हेर्दै जाँदाखेरि चाहिँ हाम्रो वामपन्थी साथीहरूको चाहिँ धारणामा सधैँ फरक गर्नु। अब तपाईँलाई यो एमसिसीसँगैको कुरामा म भनिदिन्छु, यदि हाम्रो एमसिसीको एग्रिमेन्ट जुन भएको छ त्यसलाई चाहिँ पार्लियामेन्टबाट चाहिँ अनुमोदन भएन भने यो प्रोजेक्ट ठुलो हुनसक्छ, यत्रो रकम आएको चिज हुनसक्छ र अमेरिकाले हात छोडिदिन्छ। अब यो सम्बन्धमा म स्मरण के गर्न चाहन्छु भनेदेखि 1990sमा चाहिँ हाम्रो चाहिँ मिड 1990sमा चाहिँ अरुण 3 हाइड्रो पावर प्रोजेक्टको चाहिँ सुरुवात गर्यो, टेन्डर पनि भयो हेर्नु। त्यो बेलामा चाहिँ पनि चाहिँ तपाईँको कम्युनिस्टहरूले चाहिँ त्यसको विरोध गर्दै हेर्नुहोस्। त्यो विरोध गर्दाखेरि वर्ल्ड ब्याङ्कदेखि सबै लगानीकर्ताहरूले चाहिँ यो पैसा यसमा नदिने भनेर गरेन। त्यसले गर्दाखेरि नेपालमा कति वर्ष अन्धकारमा बस्नु पर्यो हेर्नुहोस्। यो हामीले जनताले भोगिरहेको छ, हाम्रो विकासमा कति हामीलाई चाहिँ समस्या भएको छ। त्यस्तै गरी म तपाईँलाई अर्को भनिदिन्छु, एग्रिमेन्ट भएको चिज कुन तरिकाले के फाइदाले एग्रिमेन्ट भएको थियो होला। एउटा तपाईँको युरोपको निम्ति टिकट बेच्नको निम्ति एउटा धमिजासँग चाहिँ एउटा एग्रिमेन्ट भएको थियो हेर्नुहोस्, जिएसए। र त्यो एग्रिमेन्टको बुँदा अनुसार उनीहरूसँग अधिकार कटौती गर्नेहरू सबै प्रस्ताव हुँदाहुँदै पनि एब्रप्टली चाहिँ तपाईँको चाहिँ त्यो धमिजासँगको एग्रिमेन्ट क्यान्सल गर्दाखेरि हाम्रो युरोपमा चाहिँ नेपाल एयरलाइन्सको चाहिँ उन्नतिको निम्ति, मार्केटिङको निम्ति कति धक्का भयो र पछि मुद्दा हार्नु परेर चाहिँ कति चाहिँ हामीले चाहिँ आफ्नो पैसा गुमाउनु पर्यो हेर्नुहोस्। एकातिर बिजनेसमा पनि विश्वास भएन, अर्को चिज। त्यस कारणले हामी के चाहन्छौँ भनेदेखि यो एमसिसीको कुरामा यसको राम्रो पक्षहरूलाई हेरेर चाहिँ यो एमसिसी चाहिँ तुरन्त अनुमोदन हुनुपर्छ र कुनै पनि चाहिँ यसमा चाहिँ भोलि व्यवहारमा काम गर्दाखेरि, व्यवहारमा एक मिनट व्यवहारमा काम गर्दाखेरि अप्ठ्यारा परेका चिजहरू छ भने there is a clause in the agreement, we can review it.
जस्तो भोलि व्यवहारमा जस्तो एउटा कुरा मैले भनिहालेँ, एमसिसी यति धेरै विवादमा परिरहेको छ होइन, यसका केही क्लजहरू, बुँदाहरू शङ्कास्पद छन् भनेदेखि तपाईँहरू मान्यज्यूहरू, सबै पार्टीका मान्यज्यूहरू, सांसदज्यूहरूले किन पर्याप्त छलफल नगरेको, नागरिकको प्रश्न होइन।
हेर्नुहोस्
र त्यसै गरी हतार हतारमा एमसिसी पारित गर्ने कि नगर्ने प्रश्न उठिरहेको छ यति बेला, कि नेपालको सुरक्षा मामिला अथवा पछिल्लोपटक हाम्रो भू राजनीतिक अवस्था, चीनसँगको सम्बन्ध बाक्लिँदै गइरहेको छ, भारतसँगको एक खालको सम्बन्ध प्राचीन कालदेखिको भन्ने गरिन्छ र अमेरिकाको पनि इन्डो पेसिफिक स्ट्राटेजी आइरहेको छ भन्ने कुरा पनि छ। यी कुराहरू आइरहँदाखेरि संसदमा यो कुरा उठ्नुपर्ने होइन?
होइन, अब यहाँले भन्नुभएको समय कम छ, म भन्नुभएको म छोटो तरिकाले भन्छु। इन्डो पेसिफिक कुरा, डिफेन्सको कुरा बारेमा नेपाल सरकारले बोल्नुपर्ने एग्रिमेन्टमा के छ, नेपालका मन्त्रीहरूले बोल्नुपर्ने कुराहरू के छ भनेको सट्टा चाहिँ अमेरिकन एम्बेसडरले बोल्छ। यो दुर्भाग्यको कुरा हो। किन नेपालभित्र नेपालमा आफूले गरेको एग्रिमेन्टहरू, राज्यले गरेका चिजहरूको डिफेन्ड गर्नुपर्ने चाहिँ सरकारको काम थियो, त्यो हुन सकेन। तर अमेरिकन एम्बेसडर भनेको चाहिँ अमेरिकन गभर्मेन्टको प्रतिनिधिले प्रष्टसँग भनिदिइसकेको छ। अब तपाईँलाई अर्को एउटा कुरा यहाँ चर्चामा आइरहेछ, इन्डियाबाट स्वीकृति लिनुपर्ने। ए बाबा, तपाईँको एमसिसीको मात्र होइन, चाहे वर्ल्ड ब्याङ्कको, एडिबीको जुनसुकै कामहरू होस् चाहिँ यदि ट्रान्समिसन लाइनको कारणले इन्डियासँग पनि यो रिलेटेड छ भनेदेखि उसको इन्डियाको पनि चाहिँ अनुमोदन लिनुपर्छ भनेको छ र यस्ता चिजमा इन्डियाले दिइसकेको पनि छ। यसलाई कहीँबाट चाहिँ हाम्रो सार्वभौम सत्तामा अर्काले खटल गर्नु भन्ने कुरा चिज होइन। हेर्नु, मैले तपाईँलाई के भन्यो भनेदेखि कतिपय होइन, तपाईँको यो ट्रान्समिसन लाइन छ, अल्टिमेटली यो बिजुली किनेर दिने त इन्डियासँग हुन्छ नि।
भारतसँगै सहमत लिनुपर्ने बाध्यता किन आयो त?
आज तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, कुनै पनि मैले हाइड्रो पावर प्रोजेक्ट अथवा कसैले हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ भनेदेखि त्यो सुरु गर्नको निम्ति कुनै ब्याङ्कले लगानी गर्छ भने सबभन्दा पहिला सुरु फिजिबिलिटी स्टडी सहिसकेपछि के गर्छ भने विद्युत प्राधिकरणसँग त्यो संस्थाको पिपिए एग्रिमेन्ट छ कि छैन, अनि मात्र फाइनेन्सियल क्लोजरको कुरा आउँछ। भनिसकेपछि लगानीकर्ताले जब इन्डियासँगको बिजुलीको आदान प्रदान गर्ने कुरामा चाहिँ इन्डियासँग के छ त एग्रिमेन्ट, इन्डियाको त्यसबारेमा के छ, उनले एप्रुभल दिन्छ कि दिँदैन भने लगानी खेर जान्छ। हेर्नु भनेको हुनाले चाहिँ त्यो गरेको चिजलाई गोल मोटोल तरिकाले अर्को तरिकाबाट लानु सकिन्छ। किनभने यो काम जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, यो राष्ट्रिय हितको कुरा, विकासको कुरा, जनतालाई खुसी राख्ने कुरा हेर्नु भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस यसमा दृढता छ। यो नेपाली कङ्ग्रेसले हेर्नुहोस्, नेपाली कङ्ग्रेसले खालि आफ्नो पालोमा भनेर होइन कि कुनै पनि विकासको कुरा, आज कुनै पनि हेर्नु कतिपय लिलीपुल जहाँ जहाँ जे जे छ नेपाली कङ्ग्रेसले प्रष्टसँग भनेको छ अन्तर्राष्ट्रिय कुरामा नेपालको एउटा भोइस हुनुपर्छ र यसरी हुनुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेसले प्रष्टसँग भनेको छौँ भनेदेखि।
यदि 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 यति बेला एमसिसी पारित भएन भने के हुन्छ?
तर तपाईँको सब।
तर अर्को एउटा कुरा सोधिहालेँ, पछिल्लो पटक government to government G2G प्रोक्युमेन्टहरूमा जुन खालको सम्झौताहरू भइरहेको छ अथवा विधेयकहरू एकपछि अर्को पास भइरहेको छ संसदमा, होइन, सरकार नियन्त्रणमुखी भयो भनेर नागरिक समाजमा कुरा उठिरहेको छ, चाहे मिडिया विधेयक होस्, आर्थिक विधेयकहरू हुन् अथवा यी कुराहरूमा तपाईँहरू बोल्नु भएको छैन, G2G बारेमा तपाईँहरू बोल्नुहुन्न।
अब तपाईँहरूलाई एउटा के छ भने अरू विधेयकको बारेमा त साथीहरूले बोलिसक्नु भएको छ, मैले किन टाइम कन्स्ट्रेन्टको कारणले G2G बारेमा हामीलाई चित्त बुझेको छैन, विरोध छैन। सेन्सिटिभ कुराहरूमा तपाईँको एउटा सेक्युरिटीको कुनै सेन्सिटिभको कुरामा आपद विपद पर्दाखेरि प्रोक्युमेन्ट गर्ने कुरामा G2G गर्ने कुरा ठिक हो। तर जुन तरिकाले हाम्रो यो एउटा अहिले सेटेलाइटको कुरामा, अहिले हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरामा अथवा पासपोर्ट छाप्ने कुराहरूमा जुन G2G गरिरहेको छ यो ठिक होइन। यसले भ्रष्टाचार बढाउँछ, यसले कस्ट बढाउँछ। म हेर्नुहोस् भने अर्थमन्त्री आउनु भयो भने उहाँसँग म बहस गर्न, पब्लिक बहस गर्न तयार छु। किनभनेदेखि आज तपाईँ हेर्नुहोस् एउटा दुईवटा example, the cost same Chinese contractor हेर्नुहोस्, एडिबीकोमा कम्पिटिसन भयो, चाहिँ इन्टरनेसनल कम्पिटिसन भयो, भैरवाको एयरपोर्टको कस्ट कति छ, एकातिर तपाईँको पोखराको एयरपोर्टको चाहिँ विदिन चाइनिज चाहिँ एक्जिम ब्याङ्कको लोन भएको हुनाले उनीहरूले मात्रै गर्दा कस्ट कति छ। आज तपाईँ हेर्नुहोस् चाहिँ भर्खर सिद्धिएको त्रिशुली 3 को कस्ट कति छ र अरू प्रोजेक्ट्सहरू जहाँ चाहिँ इन्टरनेसनल कम्पिटिसनमा भइरहेको छ कस्ट भइरहेको छ। त्यही कारण जुन यो G2G procurement भनेको चाहिँ एउटा गलत प्रथा हो। हेर्नुहोस्, इमर्जेन्सीमा भिन्दै कुरामा आपद विपद ज्यादै सेन्सिटिभ डिफेन्सका इक्विपमेन्टहरू किन्ने चिजमा छ।
यति धेरै इस्युहरू मुद्दाहरू छन् नि, संसदमा नेपाली काङ्ग्रेस किन बोल्न सक्दैन, सडकमा नेपाली काङ्ग्रेस बोल्न सक्दैन, संसदमा नि बोल्न सक्दैन भन्ने गुनासो त छ अहिले।
हेर्नुहोस् आज तपाईँले विधेयकहरू, कतिपय विधेयकहरू हामीले फर्काएको छौँ, कतिपयलाई गुठी विधेयककै कुरा गरौँ, हामीले कतिपय चिजहरू गरेको छ। त्यस कारण यो बोल्न सक्दैन भन्ने हामीलाई मोटिभेट गर्न, हामीलाई खबरदारी गराउन मिडियाले भन्ने एउटा कुरा हो, त बोल्न सकेन भन्ने चार्ज नगर्नुहोस्, किन हामी बोलिरहेको छौँ र हामीले भन्नुपर्ने एउटा जनप्रतिनिधिको नाताले, एउटा प्रतिपक्षको हिसाबले जुन चिज जहाँ सरकारलाई सहयोग गर्नुपर्ने छ त्यो पनि हामी गरिरहेको छौँ। जहाँ चाहिँ हामीले चाहिँ सरकारलाई खबरदारी गर्नु छ र जनतालाई जानकारी गराउनु परेको छ त्यो पनि हामीले गरिरहेको छौँ।
धन्यवाद यहाँको समय र विचारको लागि।
धन्यवाद।
दर्शकवृन्द, नेपालको परराष्ट्र मामिलाको बारेमा आज हामीले चर्चा गऱ्यौँ र यतिखेर अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छ, संसदले पारित गर्ने कि नगर्ने भन्ने विषयमा आम नागरिकको तर्फबाट हामी भन्न चाहन्छौँ कि संसदमा यसमा पर्याप्त बहस छलफल होस् र प्रत्येक बुँदा बुँदामा छलफल गर्ने हाम्रा सांसदज्यूहरूले अनि एउटा निकास निर्क्योल निकाल्न सक्नुहुन्छ भन्ने आशा गरौँ कि हाम्रो संसद पनि अगाडि बढ्ला। आशा गरौँ कि संसदले अथवा सांसदहरूले यो विषयमा पर्याप्त छलफल नगरिकन विधेयकहरू पारित गर्ने अथवा हतार हतारमा काम गर्ने प्रवृत्ति जुन देखिएको छ संचार विधेयक लगायत विभिन्न आर्थिक विधेयकहरूमा, यस्तो नहोस् भन्ने नागरिकको एउटा आवाज पनि छ, माग पनि छ। यसै सन्दर्भमा आज हामीसँग नेपाली काङ्ग्रेसका सांसद तथा अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य दिब्यमणि राजभण्डारी हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।